नमस्कार, ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी बारको नाम निर्धारण कसरी गरिएको छ, आइतबार, सोमबार, मंगलबार आदि बारको नाम राख्नुको वैज्ञानिक कारण के हो, यसैगरी पाश्चात्य सन्डे, मण्डे, ट्युष्डे, वेडनेसडे भन्दा आइतबार, सोमबार, मंगलवार किन र कसरी वैज्ञानिक नाम हुन्, प्रत्येक बारको आकाशीय ग्रहसँग के सम्बन्ध रहेको छ, खगोलसिद्ध बारको नाम निर्धारण सम्बन्धी ज्योतिषीय रहस्यका बारेमा आजको प्रस्तुतिमा खोज्ने प्रयास गर्नेछौं। संस्कृतमा बारलाई वासरह पुलिङ्गमा र वासरम नपुंसक लिङ्गमा भनिन्छ, जसको अर्थ दिन भन्ने हुन्छ। दिनको आरम्भ जुन ग्रहको समयबाट हुन्छ त्यही ग्रहको नामबाट त्यो दिनको पनि नाम राखिएको छ। बारको नाम निर्धारण खगोलीय आधारमा वैज्ञानिक तरिकाले गरिएको छ। हरेक ग्रहका आधारमा बारहरू निर्धारित छन्। आदित्यबाट अपभ्रंश हुँदै आइतबार भएको हो। आइत भनेको सूर्यको दिन अथवा बार हो, जसलाई रविबार, आदित्यबार, भानुबार आदि भनिन्छ। यसैगरी सोम भनेको चन्द्रमाको नाम हो। सोम, शशि, चन्द्र आदि चन्द्रमाका पर्यायवाची नाम हुन्। यही चन्द्रमाले उदयकालिक समयमा प्रतिनिधित्व गर्ने दिनको नाम सोमबार हो। यसैगरी मंगल ग्रहको समयबाट आरम्भ हुने दिन मंगलबार, बुध ग्रहको समयसँगै उदय हुने दिनलाई बुधबार, बृहस्पतिको समयमा सूर्योदय हुने दिन बिहिबार हो। बृहस्पति शब्दबाट अपभ्रंश हुँदै बिही भएको हो, जसलाई गुरुबार पनि भनिन्छ। गुरु पनि बृहस्पतिकै नाम हो। यसैगरी शुक्र र शनि ग्रहले दिनको आरम्भकालमा प्रतिनिधित्व गर्ने भएकाले सात बारको नाम ग्रहसँग तादात्म्य मिलाई निर्धारण गरिएको छ। ज्योतिषशास्त्रमा दिनको आरम्भ सूर्योदयबाट हुने गर्दछ। सूर्योदयादेव बारा ग्राह्याः भनेर वशिष्ठ संहितामा महर्षि वशिष्ठले उल्लेख गरेका छन्। चैत्र शुक्ल प्रतिपदा आइतबारका दिन लंकालाई शून्य अक्षांश मानेर सूर्योदय भएको समयमा ब्रह्माजीले सृष्टिको आरम्भ गरेका कारण यो चराचर सृष्टिको आरम्भ बिन्दु आइतबार हो भनी सिद्धान्त शिरोमणिमा यसरी बताइएको छ। सृष्ट्वा भचक्रम कमलोद्भवेन ग्रहै सएतत् भगणादि संस्थै सस्वत भ्रमे विश्व सृजा नियुक्तम तदन्त तारे च तथा ध्रुवत्वे। अर्थात चैत्र शुक्ल प्रतिपदा आइतबारका दिनबाट यो सृष्टिको आरम्भ भएको हो। ज्योतिषशास्त्रमा पृथ्वीलाई केन्द्रबिन्दु मानेर ग्रह गणना गरिन्छ। पृथ्वीको सबैभन्दा टाढा शनि ग्रह र त्यहाँबाट नजिक क्रमशः बृहस्पति, मंगल, सूर्य, शुक्र, बुध र चन्द्रमा छन्। अझ भनौं, हामी भन्दा माथि सर्वप्रथम चन्द्रमा, चन्द्रमा भन्दा माथि बुध, बुध भन्दा माथि शुक्र, शुक्र भन्दा माथि सूर्य, सूर्य भन्दा माथि मंगल, मंगल भन्दा माथि बृहस्पति र बृहस्पति भन्दा माथि शनिको कक्षा क्रम निर्धारण गरिएको छ। राहु र केतुको बिम्बीय अस्तित्व खगोलमा छैन, किनकि यी बिम्ब रहित केवल चन्द्रमा र सूर्य हिँड्ने बाटाका सम्पात बिन्दु स्थान मात्र हुन्। बिम्बयुक्त ग्रह सातवटा नै रहेका छन्। त्यसैले यी सात ग्रहका आधारमा हाम्रा सात बारको पनि निर्धारण गरिएको हो। होरा भनेको घण्टा हो। एक घण्टाको समय बराबर एक होरा हुन्छ। एक दिन रात अर्थात अहोरात्रमा 24 होरा अर्थात घण्टा हुने गर्दछन्। 24 घण्टाको एक अहोरात्र हुन्छ। सातवटै ग्रह 24 होराका क्रमशः स्वामी बताइएका छ। ग्रहका स्वामी भनेका त्यो समयलाई प्रतिनिधित्व गर्ने ग्रह हुन्। हरेक समयसँग ग्रहको अवस्थिति र सम्बन्ध रहने गर्दछ। दिनका प्रत्येक पल र ग्रहको सहसम्बन्ध रहेको छ। प्रत्येक घण्टा एक ग्रहका अधीनमा समय रहने गर्दछ। विशेष गरी सूर्योदयको समयमा जुन ग्रहले आफ्नो समयलाई प्रतिनिधित्व गर्छ सोही ग्रह सम्बन्धी दिन वा बार पनि हुने शास्त्रीय व्यवस्था रहेको छ। 24 होरा वा घण्टामा 7 ग्रहले प्रतिनिधित्व गर्दछन्। यसरी 24लाई 7ले भाग गर्दा 3 शेष आउँछ। यसरी पहिलो ग्रहको 3 शेष पश्चात अर्थात भनौं चौथो ग्रहले त्यो दिनको प्रतिनिधित्व गर्ने गर्दछ। सोही कुरा ज्योतिषशास्त्रको सर्वप्राचीन ग्रन्थ सूर्य सिद्धान्तमा यसरी बताइएको छ। मन्दा दध क्रमेण स्योर चतुर्था दिवसाधिपः होरेसा सूर्य तनया दधोध क्रमशस्तथा।
अर्थात शनि, गुरु, मंगल, सूर्य, शुक्र, बुध, चन्द्रमा मध्ये शनिबाट चौथो नम्बरको ग्रहका दिन सूर्य पर्ने भएकाले रविबार निर्धारण गरिएको हो। रवि भनेको आदित्य, आदित्य भनेको आइतबार हो। यसैगरी सूर्यबाट चौथो नम्बरमा चन्द्रमा पर्ने भएकाले सोमबार निर्धारण गरिएको हो। चन्द्रमाबाट चौथो नम्बरमा मंगल पर्ने भएकाले मंगलवार, मंगलबाट चौथो ग्रह गणना क्रममा बुध पर्ने भएकाले बुधबार, बुधबाट चौथो गुरु अर्थात बृहस्पति पर्ने भएकाले बृहस्पतिबार, बृहस्पतिबाट चौथो शुक्र परेकाले शुक्रबार र शुक्रबाट चौथो नम्बरमा शनि भएकाले शनिबार रहन गएको कुरा चित्र प्रदर्शनबाट पनि जान्न सकिन्छ। शनिबारबाट पुनः कसरी आइतबार आयो भन्ने कुरा पनि उही शनिबाट चौथो ग्रह गन्ने हो भने सूर्य नै भेटिन्छ। त्यसैले शनिबार पछि पुनः आइतबार निर्धारण गरिएको हो। ग्रह आकाशमा निरन्तर आफ्नै गतिले हिँडिरहन्छन्। अत हाम्रा बार पनि यिनै ग्रहका आधारमा आइत, सोम, मंगल आदि निर्धारित भइरहेका हुन्। राहु र केतुको पिण्डीय अस्तित्व नभएकाले बार गणनामा दुई ग्रह परेका छैनन्। यसैगरी एक दिनमा कुन कुन ग्रहले कुन समयमा प्रतिनिधित्व गर्दछन् भन्ने कुरा पनि शास्त्रसम्मत व्यक्त गरिएको छ। अर्थात ग्रहले प्रतिनिधित्व गर्ने एक एक घण्टाको समयलाई यसरी चित्रमा पनि देखाउन सकिन्छ। आइतबार सूर्योदयकालमा सूर्य, सोमबार चन्द्रमा, मंगलवार मंगल, बुधबार बुध, बिहिबार बृहस्पति, शुक्रबार शुक्र र शनिबार शनिको पहिलो होरा आरम्भ भएको छ। सो पश्चात अन्य ग्रहहरूको होरा कसरी हुन्छ भन्ने बारेमा मुहूर्त चिन्तामणिमा यसरी सूत्र बताइएको छ। बारादेर घटिका द्विघ्ना स्वाक्षरेच्छेषवर्जिता सैकास्तष्टा नगैकाल होरेसा दिनपाक्रमा। अर्थात बारको आरम्भदेखि इष्ट समयसम्मको घडीपलालाई दुईले गुणान गरेर दुई स्थानमा राख्ने, पहिलो स्थानको गुणानफललाई 5ले भाग दिने, भाग गरी आएको शेष दोस्रो गुणानफलबाट घटाउने, यसरी आएको घटाउ फलमा एक जोडी 7ले भाग दिने, जति शेष रहन्छ त्यो त्यही बारबाट दिन गन्ने, जुन ग्रहको बारमा पर्छ त्यो त्यही समय ग्रहको होरा हुने गर्दछ। जस्तै आइतबार 3:15 को इष्टकालमा कुन होरा हुन्छ त हेरौं। 3:15लाई 2ले गुणन गर्दाखेरि 6:30 हुन आयो। 6:30लाई 5ले भाग गर्दाखेरि एक भागफल आयो र 31 शेष रह्यो। अब 6:30मा 31 घटाउँदा 5 बाँकी रह्यो। 5मा 1 जोड्दा 6 भयो। 6लाई 7ले भाग गर्दा शेष 6 बाँकी रह्यो। यहाँ आइतबारको 3:15 इष्टकाल भएकाले सूर्यबाट छैटौं अर्थात शुक्रको होरा हुन गयो। यसैगरी बुधबारको उक्त इष्टकाल भएको खण्डमा बुधबाट 6 अर्थात सोम अर्थात चन्द्रमाको होरा हुन्छ एवं क्रमले होरा ज्ञान गर्न सकिन्छ। यस प्रकार सातवटै बारको निर्धारण गरिएको छ र प्रत्येक बारमा कुन ग्रहको समय हुन्छ भन्ने कुराको पनि वैज्ञानिक र तथ्यसम्मत ढंगले ज्योतिषशास्त्रमा बताइएको छ। तर पाश्चात्यमा सन्डे, मुन्डे त छ, तर ट्युसडेको अर्थ मंगल हुँदैन। त्यसैले उक्त बार निर्धारणको ग्रहगोलीय उपपत्ति पाइँदैन। अत हाम्रो बार निर्धारणको खगोलीय उपपत्ति प्रष्ट हुन्छ। पौरस्त्य, आइत, सोम, मंगल आदि बारको गणनाक्रम निकै पुरानो पाइन्छ। तर पाश्चात्यमा ईसाको आरम्भदेखि नै बारको प्रचलन शुरू भएको कुरा खगोलशास्त्रका अन्वेषक शंकर बालकृष्ण दीक्षितले आफ्नो भारतीय ज्योतिष भन्ने पुस्तकमा उल्लेख गरेका छन्। यो भन्दा पूर्व नै पौरस्त्य वाङ्मयमा बारको प्रयोग भएको पाइन्छ। ज्योतिषशास्त्रको प्राचीन ग्रन्थ सूर्य सिद्धान्तमा प्रयुक्त बारको उपपत्तिले पनि बार गणना क्रम निकै पुरानो हो भन्ने कुराको पुष्टि गर्दछ। पाश्चात्य बार गणना क्रममा कुनै खगोलीय उपपत्ति पाइँदैन। सूर्यको दिनका रूपमा सन्डे, चन्द्रमाको प्रतिनिधित्व गर्ने मुन्डे र शनिश्चरले प्रतिनिधित्व गर्ने शनिबार अर्थात स्याटरडे भए पनि ट्युसडे, वेनसडे, थर्सडे, फ्राइडेको कुनै खगोलीय सम्बन्ध र अर्थ पाइँदैन। ट्युसडे ट्विन डे भन्ने जर्मन शब्दबाट भएको हो, जसलाई युद्ध, कानून र न्यायका देवता मानिन्छ। तर त्यसले मार्स वा मंगल ग्रहसँग कुनै तादात्म्यता राखेको पाइँदैन। अर्थात भनौं ट्विन्सको कुनै ग्रहगोलीय अर्थ छैन। यसैगरी वेनसडेको अर्थ पनि जर्मन वेडन शब्दबाट आएको पाइन्छ, जुन अंग्रेजमा वगडेन सर्टबाट बनेको छ, तर यसले पनि मर्करी अर्थात बुधलाई प्रतिनिधित्व गरेको पाइँदैन। यसैगरी थर्सडेको नामकरण थन्डर्स डेबाट भएको पाइन्छ, जसको अर्थ पनि जुपिटरसँग गाँसिएको छैन। यसैगरी फ्राइडेले पनि भेनस अर्थात शुक्रसँग कुनै सम्बन्ध शब्दगत एवं अर्थगत राख्दैन। फ्राइडेको नामकरण फ्रिजन देवीका नामबाट निर्धारण गरिएको हो, जसको खगोलीय उपपत्ति पाइँदैन। स्याटर्न अर्थात शनिको भने तादात्म्यता रहेको देखिन्छ। यसरी बारको नाम निर्धारणको सन्डे, मण्डे र स्याटरडेको ग्रहगोलीय उपपत्ति पाइए पनि अन्य बार र नामसँग कुनै मेल खाँदैन। सात बार र ग्रहसँगको सम्बन्ध पाश्चात्य बार गणना क्रममा पूर्ण रूपमा प्रयोग भएको पाइँदैन। तर पौरस्त्य आइतबार, सोमबार, मंगल, बुध, गुरु, शुक्र एवं शनिबारको खगोलीय उपपत्तिका साथसाथै ग्रहले प्रतिनिधित्व गर्ने समयका आधारमा बार निर्धारण गरिएको तथ्य प्रत्यक्ष प्राप्त हुन्छ। अत बारको नाम निर्धारणमा पौरस्त्य ज्योतिष शास्त्रको प्रमाण वैज्ञानिक, तथ्यसंगत, युक्तिसंगत एवं प्रयोग योग्य रहेको पाइन्छ, जसको तुलनामा पाश्चात्य बार गणना क्रमको कुनै शास्त्रीय खगोलीय आधार पाइँदैन। अत पौरस्त्य वाङ्मयमा बताइएका अर्थात ज्योतिष शास्त्रमा बताइएका बार निर्धारणका उपपत्ति नै वैज्ञानिक रहेको कुरा यस तथ्यले पनि पुष्टि गर्दछ। बारको नाम निर्धारण सम्बन्धी खोजमूलक प्रस्तुति आजलाई यति नै। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार। ज्योतिषाचार्य ज्योतिखा बाधते तमान्।